म आज तपाईँको एउटा पेसेन्ट पिकअप गर्न गइरहेको छु है। र कहाँ जाँदैछु भन्दाखेरि म तपाईँलाई बताउनेछु। म तपाईँको मन्दिर खोलादेखि अलिक तलतिरको गाउँ, त्यो गाउँको नाम चाहिँ अलिकति मलाई याद छैन, तर म कन्ट्याक्ट गर्दै जानेछु बाटोमा होइन, उहाँ सिस्टरसँग होइन। र सिस्टरले पनि मलाई फोन गर्नुभएको थियो है, र उहाँसँग कन्ट्याक्ट गर्दै म पेसेन्ट पिकअप गर्नु गइरहेको छु है। र भिडियो चाहिँ तपाईँको सुरुदेखि लास्टसम्म बसेर हेर्नु होला है। यो चाहिँ एकदमै गुड इन्फर्मेसन है सबैको लागि। म तपाईँको सामु पिकअप पेसेन्ट हो, घरबाट ल्याएर चाहिँ हस्पिटल एडमिट गर्नुपर्छ हो। र गएको तपाईँलाई यहाँ देखाएर छु है। म चाहिँ माथि रेलीदेखि माथि पालादेखि माथि गएको है, र बसिरहेको होला है लास्टसम्म है। अगाडि तपाईँको राम्रो जाँदाखेरि राम्रो दृश्य देखिन्छ। त्यो फेमस कमन हो यो ब्रिज है। यो टर्निङ हेर्नुहोस् न है, उताबाट केही देखिँदैन है। हेर्नुहोस् है, हेर्दै गर्नु होला है बसेर साथीहरू ल। यो चाहिँ जाँदै गरेको दृश्य है, पेसेन्टलाई पिकअप गर्नु गएको है साथीहरू ल। र आइपुग्नु लागेको छु म है पाला ब्रिज। हामी चाहिँ एकदमै हतारै हुन्छ है, अब के अरे पेसेन्टलाई लिनु ल्याउनु लानु पुऱ्याउनु होइन। र त्यसले गर्दा अहिले चाहिँ अब प्रेग्नेन्सी हुँदैन, उहाँलाई छिटोभन्दा छिटो हस्पिटल पुऱ्याउनु परेको छ है। र लिनु गइरहेको छु। यहाँ चाहिँ मन्दिर छ बाबा भोलेनाथको। आज चाहिँ मैले सानो सर्टकटमा बनाएको है ल, तपाईँको यो भिडियो चाहिँ सर्टमा बनाइरहेको छु है, समय छैन है तपाईँलाई यहाँ लामो भिडियो सम्म राखेर देखाउनलाई होइन, र सर्टमा गर्दैछु है। ल जुन चाहिँ यो ब्युटिफुल दृश्यहरू चाहिँ तपाईँको यही देखाउँछु भनेर सोचेको थिएँ है, र तपाईँलाई देखाइरहेको छु। यो चाहिँ पाला ब्रिज है, र म अहिले पाला ब्रिजमाथि लिइरहेको छु है। र स्किप नगरी लास्टसम्म बसेर हेर्दै गर्नु होला है। यहाँ तल चाहिँ पिकनिक स्पोट है साथी हो। र सक्दोभन्दा सक्दो भिडियोलाई मन पऱ्यो भने चाहिँ सेयर पनि गरिदिनु होला है। र स्किप नगरी हेर्नु होला है गाइस। आजको चाहिँ मोस्ट इम्पोर्टेन्ट इन्फर्मेसन छ गाइस है। अन्त साथमा अनि यो जुन चाहिँ तपाईँले यहाँ घर देखिराख्नु भएको छ है, यो खालको घर चाहिँ कम्ती मात्रामा देख्न पाइन्छ साथी हो, यहाँ घर है। हेर्नुहोस् त, अब यहाँदेखि अलिकति माथि हो, मैले अस्ति पेसेन्ट ड्रप गरेको चाहिँ है त्यो है। यहाँदेखि माथि अब कता कुन चाहिँ जग्गा हो, मैले बाटोमा त बोलाइरहेको छु उहाँहरूलाई होइन। अब यो डाँडा डल्लै काटिसकेर होला माथि भेट्नुहुन्छ है। र हामीलाई चाहिँ एकदमै हतार हुन्छ क्या, अब हतार हुन्छ क्या, अब पेसेन्टलाई सही सलामत उहाँलाई ट्रिटमेन्टको लागि हस्पिटल उपचारको लागि चाँडै पुऱ्याउनु पर्छ है, एउटा जिम्मेवारी हुन्छ होइन साथी हो। र कतिले भन्छ यो एम्बुलेन्स कति हिँडेको, कति स्पिड हिँडेको भन्ने खालको पनि गर्छ क्या मान्छेले। सायद मलाई यहीँतिर जस्तो लाग्यो। यहाँबाट यहाँ एउटा स्कुल छ अरे नि, स्कुल
कुन स्कुल?
यहाँ पेसेन्ट लिनु आएको कि एउटा मन्दिर छ माथि गएर, त्यहाँबाट रफ रोड छ, स्कुल छ भन्दैछ हौ।
खाने स्कुल?
अँ
ए सिधै जानुपर्छ।
सिधै जानु हो। यहाँबाट पनि त निकै माथि रहेछ हो, अब माथि भन्दैछ हो, माथि चर्च पनि छ भन्दैछ है। र बस्दै गर्नु होला है साथीहरू ल।
उता खानीपट्टि नगएर चाहिँ यता ठुलो बिल्डिङ छ कि, त्यहाँबाट चाहिँ यस्तो रफ रोड पस्नुपर्छ अलिकति।
हजुर,
म त्यो भाइलाई भनिदिइराख्छु त्यहाँ होली क्रस स्कुलसम्म आउनु भनेर कि।
बाटोमा उभिराख्नुहोस् न, हामीलाई सजिलो हुन्छ नि खोज्नलाई उहाँलाई।
हजुर हुन्छ, म भनिदिइराख्छु।
हेलो,
हेलो।
ए हजुर, म एम्बुलेन्स ड्राइभर बोल्दैछु कि, मलाई नम्बर दिनुभएको थियो यहाँ सिस्टरले है।
ए हजुर, भन्नुहोस् न।
अनि म तपाईँको अलिकति धेरै नै माथि आइसकेको छु, भन्दा भन्दा त्यो माथिल्लो एस टर्निङ जस्तो छ नि एउटा माथि टर्निङ।
हजुर हजुर। एस रनिङ, हजुर हजुर।
हजुर, अस्ति एउटा पेसेन्ट पिकअप गरेको थिएँ म, त्यहाँसम्म आइपुग्न लागेको छु। म बाटोमा रोकेर तपाईँलाई कन्ट्याक्ट गरिरहेको छु हो। तपाईँ
हजुर, उयो अलिक माथि आएको थियो अस्ति तपाईँले जहाँ बिमारी झार्नु भएको थियो नि, त्यहाँबाट अलिकति माथि आएर त्यो यता मन्दिरबाट यता पस्ने जग्गाबाट यता तेर्सै आउनुहोस् न, सिधै मलाई भेटिहाल्नुहुन्छ।
हजुर, यो बाटो म नछोरी आउँदैछु, तपाईँ बाटोमा उभिराख्नुहोस् न ल।
हुन्छ हुन्छ, त्यो उयो मन्दिर छ नि, मन्दिर काट्नु भएको छैन होला तपाईँ?
माथिको मन्दिर, खोला मन्दिर।
खोला होइन होइन, यता यता उयसमा के भन्छ, तपाईँ अस्ति बिमारी त्यो झार्नु भयो नि तपाईँले, त्यहाँबाट अलिकति माथि गएर एउटा सानो मन्दिर छ हौ रोडको भित्तामा फाटकमा।
हजुर हजुर, त्यहाँदेखि त्यो तपाईँको देब्रेपट्टि बाटो पस्छ है। यहाँदेखि तल चाहिँ तपाईँको यहाँ पेसेन्ट बसिरहेको छ अरे हो, यहाँ तल हो। अन्त यसरी चाहिँ उहाँले चाहिँ अब मन्दिर खोलापट्टि आउनु भनेर भन्नुभयो।
मन्दिरमाथि चर्च छ भनेर माथि गाउँमा सोधेको चर्च र मन्दिर अलिक माथि छ भनेर म माथिसम्म पुगेर आएँ। र यस्तो गर्दाले गर्दा चाहिँ तपाईँहरूको पेसेन्टलाई पनि ढिलो हुन्छ, साथमा फेरि हामीलाई पनि ढिलो हुन्छ। अन्त यो गल्तीहरू चाहिँ तपाईँहरूले नदोहोऱ्याउनुहोस् है। अन्त पेसेन्ट पार्टी उहाँ नै रहेछ यस्तो लाग्यो मलाई, यो यहीँ जस्तो लाग्यो। ऊ यहाँ दाजु नै रहेछ पेसेन्ट पार्टी। पेसेन्ट चाहिँ खोइ आउँदैछ, ल सामान हाल्नुहोस्, अलिक साइड गरौँ म, छिर्छ होला है। के हो तपाईँको?
मेरो नाम सुखदेन लेप्चा।
सुखदेन लेप्चा है। अनि तपाईँलाई यो एम्बुलेन्सको बारेमा चाहिँ कसरी चाल पाउनुभयो?
एम्बुलेन्स त हाम्रो सिस्टरले भन्नुभएको थियो।
सिस्टरले भन्नुभयो, आशा सिस्टरले है।
हजुर
र तपाईँहरूलाई यो एम्बुलेन्सको सर्भिस फर्स्ट टाइम युज गर्नुभएको र कस्तो लाग्यो?
हजुर, फर्स्ट टाइमै हो।
म त एकुरेट टाइममै आएको हो, ठिकै छ, केही प्रब्लम छैन।
हजुर, होइन ठिकै छ। छैन छैन।
तर एक्चुअलमा मान्छेले एक्ज्याक्ट लोकेसन भनेर मान्छे जग्गामा ठिक टाइममा जग्गामा उभिएको छ भने चाहिँ तपाईँहरूलाई पनि ढिलो हुँदैन, साथमा मलाई पनि हुँदैन।
हजुर
के कसो है, खुसी छ, केही प्रब्लम छैन।
हजुर, ठिकै हो। हजुर, छैन।
ल साथीहरू, म फाइनली यहाँ आइसकेँ, मैले पेसेन्टलाई रिसिभ गरिसकेको छु र अब म यहाँबाट हिँड्नेछु। र सुरुदेखि लास्टसम्म बसेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। यो इन्फर्मेसन चाहिँ सक्दोभन्दा सक्दो तपाईँहरूले पनि सेयर गरिदिनु होला।